नमस्कार, आँखीजालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा औधोगिक प्रदुषण, प्रकृति संरक्षणको रणनीतिक प्रारुप र वातावरण संरक्षण समितिको वार्षिक प्रतिवेदन जस्ता सामग्रीहरू देखाउनेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता।
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
कर्णाली डिस्टिलरीबाट फैलिएको प्रदूषणका कारण नेपालगञ्ज खजुराका बासिन्दाहरू समस्यामा परेका छन्। स्थानीय प्रशासन र अदालतले समेत प्रदूषण कम गर्न निर्देशन दिइसक्यो, तर यसको पालना हुन सकेको छैन। नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
बाँकेको खजुरामा रहेको कर्णाली डिस्टिलरीको दुर्गन्ध प्रदूषित पानीका कारण खजुरा क्षेत्रका जनता समस्यामा परेका छन्। स्थानीय प्रशासन तथा पुनरावेदन अदालत नेपालगञ्जले प्रदूषण कम गर्न निर्देशन दिए पनि डिस्टिलरीले वास्ता गरेको छैन। 2047 सालदेखि सञ्चालनमा रहेको यो डिस्टिलरी रक्सी उत्पादनको क्रममा निस्कने फोहोर पदार्थलाई प्रशोधन गरी 20-25वटा खुल्ला पोखरी बनाएर राख्दै आएको छ। त्यही फोहोर पानीको गन्धले डिस्टिलरी वरपरका करिब 200 परिवार पीडित छन्। खुल्ला पोखरी भरिएपछि त्यो पानी डिस्टिलरीले नाली बनाएर सिधै नजिकै रहेको किरण नालामा मिसाउँदै आएको छ। त्यसबाट किरण नालाको पानी समेत प्रदूषित भएको छ। यो नालामा पानी खाने घरपालुवा जनावर समेत बिरामी हुने गरेका छन्। वर्षातका बेला दुर्गन्धित र विषाक्त पानीका पोखरी भरिएर नजिकका किसानहरूको खेतबारीमा पस्दा माटोको उर्वरा शक्ति नै कम भएको छ।
मलाई मात्र नभएर यहाँ अल टोटल समाजलाई नै एकदम इफेक्ट पारेछ। पहिला चाहिँ 4-5 कुइन्टल जस्तो हुने ठाउँमा अहिले 1 कुइन्टल मात्रै भइराखेको छ। अब त्यसले गर्दा हामीहरूको जुन वर्षभरि खाने बाली नाली हो त्यो नपुगेर मजदुरी गर्ने अवस्था पनि आइसकेको छ। यो जुन जति यहाँ मतलब प्रभाव पार्ने जग्गा जस्तै 50-60 घरधुरी छन् तिनीहरूको अवस्था यस्तो भइसकेछ। हामीहरू त्यो वातावरणमा चाहिँ बस्न एकदम बाध्य भइराखेका छौँ। न प्रशासनले हेरिराखेका छ, न योभन्दा हामीहरूले पहिला अनेक किसिमका ज्ञापन पत्रहरू पनि सिडिओ मार्फत बुझाउँदै गरेका छौँ, तर कसैले सुनवाई गरिराखेका छैनन्।
यो समस्या समाधान गर्न स्थानीय बासिन्दाले गरेको आग्रह पनि डिस्टिलरी व्यवस्थापनले मानेको छैन।
और फिर इधर उपजनी नहीं होते, बाढ़ी में सब खाई देते, नालादार सब सिरा खोल देते, बाढ़ी आई जाते खोल देते तो वो जान लो कि सब सिरा बह जाते, तो धान सर जाते कोई कोई के, और कोई गंदगी रहा था।
अब जैसे गंदगी पियत तो है, सीरा जाए के पियत है सर, तो उससे भी नुकसानी होते पशु लोगन का। अब मरत तो नहीं है, तुरंत नहीं मरत है, आगे पीछे रोगी बन जाते हैं।
सर उधर खेत में पानी अभी ले पानी है सर, काला पानी अभी ले सर खेत में यहाँ है। उपजनी में सर वो तब ज़्यादा पानी है तो वो सब फचफचा के सर जाता है, बंद हो जाए सर तो ठीक है। हमको उनके यहाँ गंदगी खत्म हो जाए बस, और कुछ नहीं चाहा जाता है।
समस्या भन्ने कुरा बहुत छ, हामीले भोगिरहेका छौँ। यो यसको पानीले हामीले अब धेरै खेती पनि छैन, त्यो भएको पनि त्यो यताबाट डिक्सनरीबाट आएको पानी सबै बगाइदिन्छ, आउँछ सबै खतम बनाइदिन्छ। फेरि हिउँदो गर्दा पनि त्यसमा पनि हुन्न र हामीले त्यो कसरी आफ्नो बालबच्चा हामी कसरी पाल्ने र कसरी के गर्ने, यो यसको समस्या त हटाइदिनुपर्छ।
त्यसैले स्थानीय बासिन्दाको आग्रहमा नेपालगञ्जका कानुन व्यवसायीले प्रदूषण नियन्त्रणको माग गर्दै पुनरावेदन अदालत नेपालगञ्जमा मुद्दा दायर गरेका छन्। अदालतले सो मुद्दाको प्रारम्भिक सुनवाई गर्दै असोज 21 गते कर्णाली डिस्टिलरी व्यवस्थापनलाई प्रदूषण नियन्त्रण गरी जनस्वास्थ्यमा वातावरणीय दृष्टिकोणबाट असर पर्ने कार्य नगर्नु नगराउनु भन्ने आदेश दिएको छ।
कर्णाली डिस्टिलरीबाट जुन उत्पादन निष्कासित हुने जुन तपाईँको दूषित पदार्थहरू छ त्यसलाई चाहिँ किरण नालामा चाहिँ नमिसाउनु भन्ने अन्तरिम आदेश जारी भएको छ। साथसाथै त्यो चाहिँ मदिरा उत्पादनको क्रममा जुन दूषित वातावरण त्यो कर्णाली डिस्टिलरीबाट जुन भए वातावरणीय प्रदूषित गर्ने जुन कामहरू भइराखेको छ त्यसलाई पनि नियमित गर्नु र त्यसलाई चाहिँ कन्ट्रोल गर्नु भनेर के अरे कर्णाली डिस्टिलरीका उपरमा चाहिँ तपाईँको अन्तरिम आदेश जारी भएको छ र त्यो मुद्दा अहिले विचाराधीन रहेको छ, फैसला हुन बाँकी नै छ।
अदालतको आदेशपछि पनि कर्णाली डिस्टिलरी व्यवस्थापनले प्रदूषण नियन्त्रण गर्नेतर्फ कुनै काम गरेको छैन।
जति उत्पादन हुनुपर्ने थियो त्यो उत्पादन भएन। अनि प्रोडक्सन नभएपछि मानिससँग जमिन जग्गा छ तर उत्पादन हुन सक्दैन। अनि त्यो कारणले गर्दाखेरि त्यहाँका मान्छेहरूमा चाहिँ डाइरेक्टली खाद्य अधिकार हनन भएको देखिन्छ। त्यसले गर्दा अब त्यो कुरालाई चाहिँ गर्नको लागि यो विभिन्न सङ्घ संस्थाहरूले र त्यहाँका जनसमुदायले अहिले रिट हालेको अवस्था पनि छ। रिटले निषेधाज्ञा पनि जारी गरेको छ र अब यसको लागि राज्यले पनि त्यो यस्ता खालका जुन कल कारखानाहरू हुन् त्यो कल कारखानाहरू एउटा बसोबासभन्दा जहाँ बाक्लो बसोबास छ त्यो ठाउँमा खोल्न नपाउने खालको एउटा कानुनी प्रावधान पनि छ।
करिब 22 करोड लगानी रहेको सो डिस्टिलरीको वार्षिक 63,45,000 लिटर मदिरा उत्पादन गर्ने क्षमता रहेको छ। डिस्टिलरीले करिब 150 जना स्थानीय बासिन्दाहरूलाई रोजगारी दिएको छ। डिस्टिलरीका कारण फैलने दुर्गन्धको विरोध गर्दा आफूले पाएको रोजगारी गुम्छ कि भन्ने डरले स्थानीय बासिन्दाहरू खुलेर डिस्टिलरीको विरोध गर्न सक्दैनन्। विरोध गर्नेहरूलाई डिस्टिलरी व्यवस्थापनले रोजगारीको प्रलोभन दिएर शान्त पार्ने गरेको छ।
नेपाललाई सन् 2022 सम्ममा कम विकसितबाट विकासशील राष्ट्रको सूचीमा राख्ने लक्ष्य लिइएको छ। यस क्रममा आवश्यक विकास निर्माणका क्रममा प्रकृतिको अत्याधिक दोहन नहोस् भन्नका लागि सरकारले हालै दिगो विकासका लागि प्रकृति संरक्षणको रणनीतिक प्रारूप पारित गरेको छ। शोभा मानन्धरको रिपोर्ट।
हामीलाई विकास चाहिएको छ र विकासका नाममा नेपालका हरेक मन्त्रालय तथा विभागले आआफ्नै काम गरिरहेका छन्। त्यो साह्रै राम्रो हो, तर ती निकायबीच समन्वय नहुँदा हाम्रो विकास अल्मलिएको छ। काममा दोहोरोपना आएको छ अनि त्यसबाट हाम्रा प्राकृतिक स्रोत तथा सम्पदाको अत्यधिक विनाश भइरहेको छ। त्यसमाथि कानुनी र नीतिगत जटिलता त छँदैछ। एक अर्कामा बाझिएका यस्ता कानुन र नीतिका कारण काम अघि बढाउन अप्ठ्यारो छ। यस्ता समस्याबाट मुक्त हुनका लागि अन्तर्राष्ट्रिय संरक्षण सङ्घ IUCN को प्राविधिक सहयोगमा राष्ट्रिय योजना आयोगले प्रकृति संरक्षणका लागि राष्ट्रिय रणनीतिक ढाँचा तर्जुमा गरेको छ। यसले सरकारका विभिन्न निकायहरूबीच समन्वय कसरी गर्ने अनि विकास गर्दा प्रकृति संरक्षणलाई विशेष प्राथमिकतामा कसरी राख्ने भन्ने स्पष्ट खाका तयार पारिएको छ। नेपालमा पहिलो पटक बनेको यो राष्ट्रिय रणनीतिक प्रारूपले सबै मन्त्रालयका रणनीतिको छाता रणनीतिको रूपमा काम गर्नेछ। यो प्रारूप तयार गर्न स्विस सहयोग नियोग, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम तथा एसियाली विकास बैंकले आर्थिक सहयोग गरेको छ। आगामी 15 वर्षका लागि ल्याइएको प्रारूपको बारेमा यो साता एउटा कार्यक्रम नै आयोजना गरिएको थियो।
र यसबाट हामीले के रिजल्ट अपेक्षा गरेका छौँ भन्ने अब पनि सबै किसिमका क्षेत्रगत नीति तथा रणनीतिहरूमा प्रकृति संरक्षण मूल प्रभावीकरण भएको हुनेछ तथा कार्यान्वयनमा रहेका रणनीतिहरूको समसामयिक पुनरावलोकन गरी तिनमा संरक्षण सम्बन्धी सामयिक तथा नबोझी सवालहरू समावेश भएको हुनुपर्नेछ। त्यसकारण आगामी जति पनि रणनीतिहरू बन्छ, जति पनि योजनाहरू बन्छ, त्यसमा प्रकृतिका कुराहरूलाई मेन स्ट्रिमिङ गर्नु पर्यो। त्यसले मात्र सस्टेनेबल डेभलपमेन्टको हाम्रो जुन एजेन्डा छ त्यो प्राप्त हुन सक्छ भन्ने यसमा हामीले अपेक्षा गरेका छौँ।
हुन त यसभन्दा अघि बनेको राष्ट्रिय संरक्षण रणनीति 2045 ले यस्तै उद्देश्य राखेको भए तापनि त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेन। त्यो रणनीति त्यसै पुरानो भयो। त्यतिबेला जलवायु परिवर्तन जस्ता मुद्दा समेटिएका थिएनन्। भूकम्प लगायत बाढी पहिरोका जोखिमका कुरा पनि आएका थिएनन्।
प्रत्येक रणनीति अथवा नीतिहरूले भनेका चाहिँ जति पनि क्रियाकलापहरू छ त्यो क्रियाकलापहरूलाई सूचकको रूपमा यहाँ प्रकृतिसँग र संरक्षणसँग सम्बन्धित चाहिँ सूचकको रूपमा यहाँ राखिया छ।
विकासको प्रक्रियालाई अवरुद्ध गरेर प्रकृति संरक्षण गर्न चाहिँ सकिँदैन। गरिबी निवारणको प्रक्रियालाई अवरुद्ध गरेर प्रकृति संरक्षण त हुनै सक्दैन। गरिबीले त प्रकृतिमा इन्क्रोच गर्छ गर्छ। किन जङ्गल मासिन्छ? अथवा हामीले पूर्वी एसियाली मुलुकहरूमा देखेका छौँ नि, त्यो स्ल्यास एन्ड बर्न गर्ने, त्यो जङ्गल फाँड्दै अनि त्यहाँ खेती लगाउने, फेरि फाँड्दै खेती लगाउँदै हिँड्ने, त्यो बाध्यता, त्यो गरिबी कसरी भयो? अथवा जङ्गलको दाउरा बेचेर सहरमा ल्याएर चाहिँ जीविकोपार्जन गर्नुपर्ने कुराहरू कसरी आयो? अथवा प्राकृतिक साधनको अनधिकृत दोहन गरेर पनि जीविका गुजार्नुपर्ने अवस्था कसरी आयो? त्यसबाट हामीले सिक्ने हो भने हाम्रा सम्पूर्ण विकास साझेदारदेखि लिएर हामी सबैका विकास रणनीतिहरूले गरिबीलाई केन्द्रबिन्दुमा राख्नै पर्छ। त्यो राख्दाखेरि प्रकृतिलाई पनि सँगसँगै संरक्षण गर्ने योजना बनाउने हो, न कि पहिलेका हाम्रा कार्यक्रमहरू जस्ता।
र यो प्रारूप एक हिसाबले सहभागितात्मक प्रक्रियाबाट चाहिँ बनाइएको छ। हामी समुदायमा पनि पुग्यौँ, विभिन्न गाविसमा पनि पुगेका छौँ, जिल्लामा पनि पुग्यौँ, क्षेत्रीय र केन्द्रीय स्तरका विभिन्न सरकारी निकाय, नागरिक समाज, सरोकारवाला र अधिकारवालाहरूको चाहिँ सक्रिय सहभागिता चाहिँ यो दस्तावेज तयार गर्दाखेरि चाहिँ भएको छ।
आयोगले तयार गरिरहेको रणनीतिक प्रारूपमा विभिन्न छलफलबाट 6वटा मुख्य विषयगत क्षेत्र छुट्याइएको छ। यसमा वन, कृषि, भौतिक पूर्वाधार विकास, जलस्रोत, ऊर्जा तथा स्वास्थ्य क्षेत्र रहेका छन्। यससँग अन्तर्सम्बन्ध राख्ने 13वटा क्षेत्र पनि छुट्याइएको छ। प्रारूपको प्राथमिकतामा 391वटा कार्यक्रम तय गरिएको छ। यसलाई नीतिगत सुधार, कार्यक्रम तथा कार्यान्वयन, अनुगमन तथा नियमन र क्षमता अभिवृद्धि गरेर 4 भागमा वर्गीकरण गरिएको छ।
यसमा क्लियरली डिफाइन गरेर कुन कुन क्षेत्रको के भूमिका रहन्छ भन्ने कुरा, जस्तै कि क्षेत्रगत निकायहरूले वार्षिक रूपमा क्षेत्रगत कार्यक्रमहरू र अन्य कार्यक्रम तर्जुमा गर्दा प्रकृति संरक्षण सम्बन्धी सवालहरूलाई सम्बोधन एड्रेस गर्नु पर्यो। इमिडिएट गर्नुपर्ने के हो, मिडियम टर्ममा गर्नुपर्ने कुरो, ती कुराहरूलाई उसले सम्बोधन गर्दै जानु पर्यो। त्यस्तै स्थानीय निकायले स्थानीय विकास कार्यक्रम र आयोजना तर्जुमा गर्दा प्रकृति संरक्षणका लागि बजेट छुट्याउने गर्नु पर्यो। जस्तै उनीहरूले तर्जुमा गरेर 5 वर्ष पञ्चवर्षीय योजना, त्यसलाई वार्षिक योजना तर्जुमा गर्दा यी कुराहरूलाई उनले इन्कर्पोरेट गर्दै लाउनु पर्यो।
मैले बुझेअनुसार संसारभरमै यो फर्स्ट राष्ट्रिय प्रारूप हो भन्ने कुरा आयुसिएनको प्रस्तुतिबाट हामीले थाहा पाइसक्यौँ र कम्तीमा पनि आयुसिएनसँग सम्बद्ध 80 देशहरूमा यो बनेको छैन। यति महत्त्वपूर्ण दिगो विकासका लागि प्रकृति संरक्षणको राष्ट्रिय रणनीतिक प्रारूप हामीले आज सार्वजनिकरण गर्दैछौँ। होला हामी अति कम विकसित राष्ट्र र विभिन्न राजनीतिक हिसाबबाट हामी नेपालमा समस्या भोगिरहेका छौँ, तर पनि यो अत्यन्त पवित्र पावन काम हामीले गऱ्यौँ भन्ने कुरामा दुई मत छैन।
यसका साथै क्षेत्रगत रणनीतिबीच सामञ्जस्यता कायम गर्ने, सम्बन्धित रणनीतिहरूबीच विद्यमान भिन्नता र एकापसमा बाजिएका प्रावधान आदिमा समानता ल्याउने र जिम्मेवारीमा दोहोरोपना हटाउने पनि उल्लेख छ।
यो कस्तो हुँदो रहेछ भने हामीले यो दोहोरोपनाहरू, बाजिएका कुराहरू, ती सबै कुरो पनि देख्यौँ। सबै ऐनहरू सबै त्यो पुनरावलोकन गर्दाखेरि जस्तै तराईमा बाँध बाँधियो सिँचाइको लागि, त्यो बाँध बाँध्दाखेरि त्यहाँ रुख लगाइयो। अब त्यो रुख कसको मातहतमा पर्छ भन्ने कुरो आयो। अब त्यो हेर्दाखेरि ऐनहरू सिँचाइ विभागको पनि पर्ने रहेछ, जिल्ला विकास समितिको पनि पर्ने रहेछ, जिल्ला वन कार्यालयको पनि पर्ने रहेछ। यो तिनैले मेरो आफआफ्नो भन्छ। भनेपछि यहाँनिर हामीले समन्वय गर्ने, सामञ्जस्यता चाहिँ ल्याउने र कसरी हुन्छ यस्तो दोहोरोपनाहरू हटाउने भन्ने कुराहरू भएको छ।
हाम्रो चाहिँ एउटा समस्या के छ भने रणनीति तयार पार्ने, नीतिहरू तयार पार्ने र त्यसको कार्यान्वयनमा चाहिँ हामी नजाने र हामीले चाहिँ यसमा चाहिँ ठुलो चाहिँ अब कार्यान्वयनको चाहिँ ठुलो च्यालेन्जको कुरा गर्नुभयो हाम्रो सचिवले, त्यसलाई हामीले मध्यनजर राखेर चाहिँ यसको चाहिँ प्रपोजलहरू चाहिँ पहिले तयार भइसकेको छ।
हिमालहरू पग्लिँदैछ र इन्डोनेसियाको हिमाल अहिले पहाड के अरे कालो डाँडा भएको छ। नेपालको हिमालहरू हामी सबैले अनुभूत गरेको धेरैले देखिने ठाउँ पोखराको माछापुच्छ्रे हो र त्यसको 30-40 वर्ष अगाडिको तपाईँले फोटो हेर्नुहोस् र अहिलेको माछापुच्छ्रेको फोटो हेर्नुहोस्, त्यसै थाहा हुन्छ हामी कहाँ छौँ।
नेपाल जस्तो गरिब देशको चाहिँ भनेको चाहिँ सम्पत्ति भनेको नै नेचुरल रिसोर्स हो। त्यो नेचुरल रिसोर्सलाई हामीले चाहिँ कसरी चाहिँ सदुपयोग गर्ने? हामीले भनेको होइन कि चाहिँ अब विकास गर्दाखेरि चाहिँ प्रकृति संरक्षण गर्ने, प्रकृतिको प्रयोग गर्दा हुँदैन भनेको होइन चाहिँ, तर के हुनुपर्छ, प्रकृतिको चाहिँ सदुपयोग हुनुपर्छ।
जहाँ हाम्रा सेन्ट्रल पोलिसीहरू नै त्यही प्राकृतिक साधन स्रोतलाई अनावश्यक रूपमा दोहन गर्ने गरी विकास हुन्छन् भने हाम्रो के लाग्छ? एउटा सानो उदाहरण दिन्छु। घर जग्गाको व्यवसायको नाममा जथाभावी चाहिँ हामीले खोलाको बालुवा ल्याएर कृषियोग्य जमिनमा हाल्दै थियौँ नि त, खोइ त हाम्रा सेक्टरल पोलिसिजले त काम गरेन नि। तर एउटा हामीले म्याक्रो इकोनोमिक पार्टमा फाइनेन्सियल पोलिसीमा एड्रेस गरेकोले धेरै कुरा रोकियो नि त, यो हामी सबैले अनुभव गरेको कुरा हो। त्यसैले फाइनेन्सियल पोलिसिजहरू बहुत इम्पोर्टेन्ट हुन्छन्। ट्याक्सेसनको पोलिसीहरू, अब तपाईँले फोसिल फ्युलमा सब्सिडी दिने, रिन्युअल इनर्जीमा सब्सिडी नदिने अनि सस्तो फ्युलमा चाहिँ लिएर जाने भन्दाखेरि हामीले जतिसुकै कोसिस गरे पनि त्यो एड्रेस गर्न सकिँदैन।
मुख्य चाहिँ कार्यान्वयनको चुनौती हो। सबभन्दा ठुलो कुरो चाहिँ कार्यान्वयनको चुनौती के हो भन्दाखेरि पहिलो हाम्रो चुनौती भनेको बजेटको व्यवस्था। बजेट भएपछि त्यो कार्यान्वयन गर्ने निकायलाई एकाउन्टेबल गर्ने, ट्रान्सपरेन्ट गर्ने चाहिँ सबभन्दा ठुलो चुनौती छ, जो चाहिँ अरू विकास कार्यक्रममा चुनौती छ, यो कार्यक्रम पनि त्यही चुनौती छ र विभिन्न निकाय बिचमा समन्वय गर्ने अर्को एउटा चुनौती पनि छ। त्यो काम चाहिँ अब यो छुट्टै यो फोकल युनिट जुन योजनाको रहन्छ त्यसले हेर्छ।
वैकल्पिक व्यवस्था बिनाको यस्ता कार्यक्रमहरू सफल हुँदैनन्, त्यो हामीले देखिसकेका छौँ। हामी अर्को द्वन्द्व निम्त्याउन पनि चाहँदैनौँ यसैको नाममा। त्यसो भएको हुनाले विकास र प्रकृति संरक्षणको कुरालाई मानव केन्द्रित रूपमा अगाडि लिएर जानुपर्छ, त्यो हाम्रो दायित्व हुन्छ।
व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिका सभापति जनकराज चौधरीले पुस 1 गते सभामुख ओमसारी घरतीलाई समितिको वार्षिक प्रतिवेदन बुझाएका थिए। खासै चर्चामा नआएको यो प्रतिवेदनमा समितिले वर्षभरि लिएका निर्णय, गरेका कामको समीक्षा र दिएका निर्देशनको पालना भए नभएको फेरिस्त छ। यसको अझै बढी चर्चाका लागि आँखीझ्यालले समितिका सदस्य सचिव डाक्टर रवि शर्मा अर्यालसँग कुराकानी गरेको थियो। विक्रम नेउपानेको रिपोर्ट।
वन कटानीका कुराहरू बढ्दो क्रममा देखिया थियो। विभिन्न जिल्लाहरूमा जस्तो डडेलधुरा लगायतका विभिन्न जिल्लाहरूमा, सिन्धुपाल्चोकमा अन्त अन्त पनि थुप्रो जिल्लामा देखिएको छ। ती कुराहरूमा हाम्रो समितिबाट फिल्ड भिजिट गरेर देखेका जुन समस्याहरू छन् त्योहरू जथाभावी रूपमा जुन चाहिँ वन फडानी भएको छ त्यसलाई चाहिँ रोक्नलाई हामीले निर्देशन दिएका थियौँ। ती वन ऐन 2049 मा रहेका कमी कमजोरीहरूलाई हटाउनलाई वन ऐन चाहिँ संशोधन गर्नुपर्छ भन्ने किसिमका निर्देशन दिएका थियौँ। त्यो होइन, अब त्यस्तै गरी यो वातावरण संरक्षण ऐनमा पनि केही कमी कमजोरी देखिएको छ, त्यसमा पनि सुधार्नलाई वातावरण मन्त्रालयलाई हामीले निर्देशन दिएका थियौँ। र यसको साथसाथै जस्तो वन वन्यजन्तुको यो चोरी निकासीहरू बढ्दो क्रममा रहेको छ। विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयलाई पनि हामीले यो प्लास्टिक झोला जुन चाहिँ छ, एउटा पातलो किसिमको जुन प्लास्टिक झोलाहरू छन् तिनीहरूलाई चाहिँ हामीले यसलाई रोक्नु पर्यो भनेर विगत एक वर्षदेखि हामीले प्रयास गरेर निर्देशन समेत दिएका थियौँ। र केही समयसम्म उहाँहरूले प्रयास गर्नुभयो, त्यो सम्बन्धी नीति ल्याउनु भयो, रोक्न प्रयास गर्नुभयो। तर पछि चाहिँ यो सुरुवात वैशाखदेखि नै भएको हो, तर के भने 12 गतिको भूकम्पपछि चाहिँ त्यसतर्फ उहाँहरूको मेकानिजमले त्यतिका फङ्सन गर्न सकेन। यो भूकम्पमा जुन पीडित पक्षहरू छन् उहाँहरूलाई चाहिँ सहयोग गर्नलाई काठ दाउराहरू उपलब्ध गराउनलाई, घर निर्माण गर्नलाई चाहिँ सहयोग गर्नलाई एउटा त्यसमा पीडित पक्षहरूलाई चाहिँ सहुलियत दरमा काठ दाउराहरू उपलब्ध गराउन समेत हामीले चाहिँ निर्देशन दिएका थियौँ। त्यसमा चाहिँ वन मन्त्रालयले केही कामहरू गरेको देखिन्छ भने अहिले नाकाबन्दीपछि पनि यो समितिले चाहिँ यो नाकाबन्दीपछि जुन किसिमको एउटा यो ऊर्जाको सङ्कट भयो त्यसमा पनि दाउराहरू सहज रूपमा उपलब्ध गराउनलाई हामीले निर्देशन दिएका थियौँ। थोरै रूपमा यसमा काम भएको देखिन्छ। खास विभिन्न प्रकारका रोग व्याधिहरू जुन देखिन्छ, यो अब पानीको पोल्युसनको कारणले गर्दा लाग्ने रोगहरू, वायु प्रदूषणको कारणले गर्दा लाग्ने रोगहरू, यी रोगहरू पनि न्यून भएर एउटा जनताहरू अलिक स्वस्थ पनि हुने एउटा देखिन्छ। जस्तो मुक्त कमैयाको समस्या आए पनि जग्गा चाहियो बनै, सुकुम्बासीको समस्या आयो भने जग्गा चाहियो बनै, बाढी पीडितको समस्या आए पनि जग्गा चाहियो बनै। भन्दाखेरि त के भने अब वन त एउटा लिमिटेड नै हुन्छ, त्यो त बढाएर बढ्ने हुँदैन। जुन अतिक्रमणहरू वन क्षेत्रमा भइरहेछ ती अतिक्रमणलाई रोक्न चाहिँ प्रयास गर्नुपर्छ होइन। ती कुराहरू चाहिँ प्रयासहरू रोकियो भने अब एउटा भनौँ न कार्बनबाट प्राप्त हुने सुविधा जुन देशले प्राप्त गर्न सक्छ त्यो पनि भविष्यमा अझै बढ्दै जाला।
अब होइन, वन विनाश हुँदै गयो भने हामीले अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको सहयोग पाएछौँ ती सहयोगहरू पनि हामीले प्राप्त गर्न सक्दैनौँ। वन्यजन्तुको संरक्षणमा एउटा चितवन मात्रै हामीले हेरेर हुँदैन। चितवनमा यो वर्ष र गत वर्ष समेत गरेर केही वर्ष चाहिँ गैँडा अहिले चाहिँ मरेका छैन, मारिया छैन भन्ने किसिमको डाटाहरू आएको छ होइन। अब खालि अब हामीले यहाँ चाहिँ हेरेका छौँ, बर्दियाको हालत हेर्ने भने खतम छ, शुक्लाफाँटाको हालत हेर्ने भने खतम छ र अन्य किसिमका पहाडी क्षेत्रमा रहेका निकुञ्जहरू या वन क्षेत्रहरूमा हामीले हेर्ने भने वन्यजन्तुको चाहिँ अवस्था हामीलाई थाहा पनि छैन, किनभने यसको प्रपर मोनिटरिङ पनि भएको छैन, त्यसको थाहा पनि छैन के छन् कति छन् भन्ने कुरो। अब यहाँ समय सापेक्ष यसलाई अध्ययन गर्नुपर्छ भन्ने किसिमको छैन। जसरी हुन्छ खालि के भने एउटा हामीले एउटा संरक्षण गर्ने हाम्रो कार्यालय हुन्छ, कार्यालयले आफ्नो नियमित कार्य गर्ने बाहेकका अरू किसिमका नयाँ एक्टिभिटीहरू त्यसलाई वृद्धि गर्नलाई केले बाधा गर्यो, सरकारको अलिकति बढी हेराइ नै पुगेको छैन भनौँ न, कमिटमेन्ट नै पुगेको छैन। किनभने देशको प्रायोरिटी नै अर्कै भयो। जस्तो अब यो ऊर्जा सङ्कट आयो, प्रायोरिटी यतातिर गयो होइन, वन वन्यजन्तु भने त दोस्रो कुरो मान्छे बाँच्न सकेको छैन भन्ने जस्तो किसिमको कुराहरू आउँछ कि यी वन वन्यजन्तुको कुरा गर्दाखेरि। र चोरी निकासीको कुरा पनि अहिले अब एक हिसाबले यता तातोपानी बन्द भए पनि अब अर्को रुटबाट चोरी निकासीहरू भइरहेछन् होइन, त्यसलाई हामीले चाहिँ मोनिटरिङ गर्न सकेका छैनौँ। अब त्यो यी विविध कारणहरूले गर्दाखेरि हामीले चाहिँ वन वन्यजन्तुको संरक्षण पनि आवश्यकता मात्रामा गर्न सकेका छैनौँ र आवश्यक मात्रामा गर्न सकेका छैनौँ। अर्को एउटा समस्या के देखाएको छ भने जस्तो वनमा रहने जुन वन्यजन्तुहरू या निकुञ्जमा हामीले चाहिँ बिरामी घाइते किसिमका वन्यजन्तुहरू जुन फेला पार्छौँ नि, त्यसको लागि एउटा अर्फेनेज बनाउने या त्यसको एउटा भनौँ न त्यसलाई राख्नको लागि एउटा किसिमको छुट्टै किसिमको एउटा इन्स्टिट्युसन निर्माण गर्ने भन्ने पटक पटक कुरा भयो, तर अहिलेसम्म त्यसलाई कार्यान्वयन गर्न सकेका छैन। अब अहिले यहाँ जथाभावी किसिमका चराहरू लिएर हिँड्ने मान्छेहरू पनि भेटिन्छन्, तिनीहरूलाई कारवाही गरे पनि अब त्यो चरा लगेर राख्ने कहाँ, अब जूमा लगेर राख्ने कुरो भएन, किनभने जूमा लगेर राख्दाखेरि यहाँ ह्युमन टच भएका जुन चराहरू हुन्छन् तिनीहरूमा रोग व्याधिहरू सरिसकेका हुन्छन्, रोग व्याधिहरू लाग्ने डर हुन्छ, त्यहाँ भइरहेका हाम्रो चराहरू जूका चराहरूमा सर्न सक्ने हुन्छ। वन्यजन्तुको जुन चाहिँ भनौँ न संरक्षण एउटा इन्स्टिट्युट कन्जर्भेसन हुन्छ, अर्को एक्सिटु कन्जर्भेसन हुन्छ। इन्स्टिट्युट कन्जर्भेसन भन्नाले नेचरमै कन्जर्भेसन गर्ने कुराहरूमा गभर्मेन्टले केही प्रयास गरेका देखिन्छ, तर एक्सिटु कन्जर्भेसनमा गभर्मेन्टले कुनै नीति कानुन नै बनाउन सकेका छैन, नीति कानुन नै राम्रोसँग बनाउन सकेको। यो अहिले भएको चिडियाखानासँग सम्बन्धित एउटा हामीले अथोरिटी जस्तो एउटा बनाउनु आवश्यक देखिएको छ। प्रदूषणबाट घटाउनुको लागि मानिसहरूलाई चाहिँ राहत दिनुको लागि त यसमा के हुनुपर्छ भने अब यो कन्ट्र्याक्ट गर्ने बेला नि सडक बनाउने या ढल खन्ने कन्ट्र्याक्ट गर्ने बेला नि कन्ट्र्याक्टरलाई नि के भन्नु पऱ्यो भने यो चाहिँ यो खन्दाखेरि यो आउने धुलोहरूबाट बच्नलाई दिनमा यतिचोटि त्यहाँ पानी छर्किनु पर्ने छ, धुलो उड्न दिनु हुँदैन, धुलो उड्ने ठाउँमा चाहिँ जाली जस्तो कपडाको जाली जस्तो राखेर धुलो छेक्नु पर्ने छ, पोल्युसन न्यून गर्नुपर्ने छ भन्ने किसिमका जस्ता मापदण्डहरू पनि करारमै उल्लेख गर्नु पऱ्यो कि करारमा अनिवार्य शर्तको रूपमा राख्नु पऱ्यो। अनि त्यसपछि तिनीहरू चाहिँ कार्यान्वयन भए नभए मोनिटरिङ पनि हुनु पऱ्यो। यो वातावरण संरक्षण भनेर वन मन्त्रालय र वातावरण मन्त्रालयले मात्रै गर्न सक्ने स्थिति पनि छैन। एउटा अर्को कुरो के रहेछ भने यो क्रस सेक्टरल इस्युहरू यसमा आइहाल्दो रहेछ। त्यसले गर्दाखेरि जस्तो उदाहरणको लागि उद्योगले पोल्युसन गर्यो भने पनि वातावरण संरक्षणमा असर पर्छ होइन, उद्योग धन्दाहरूले पोल्युसन गर्यो भने पनि। अब उद्योगले ल्याउने चिजहरूमा पनि कतिपय कुराहरूमा जस्तो अब हामीले कुनै किसिमको अध्ययन वातावरणीय अध्ययन गर्नुपर्ने स्थिति हुन्छ। भनौँ न राष्ट्रिय निकुञ्जको बिचबाट रेलमार्ग लाने भन्थ्यो अर्कोले बनायो होइन, राष्ट्रिय निकुञ्जको महत्त्व नथाहा पाउने चाहिँ रेलमार्ग लगे पनि भयो, बिचमा जति चिरा पारे पनि मतलब थाहा छैन। अब वन मन्त्रालयले भन्छ हुँदैन भन्छ होइन, अब जनता भन्छ विकास निर्माण कार्यमा वनले असर पर्यो भन्छ, तर त्यही रेललाई त्यसको वरपर अलि लामो भयो भने घुमाएर लगिदिए भए समस्या पर्दैन भन्ने पनि त अप्सन आउन सक्छ नि। त्यसले गर्दा के भने सरकारी निकायहरू बिचमा समन्वय पनि अभाव छ, मन्त्रालय मन्त्रालय बिचमा। अर्को कुरो सुरक्षा निकाय र तपाईँको चाहिँ अब यो भनौँ न यो वन मन्त्रालय बिचमा पनि खासै समन्वय हुन सकेको देखिँदैन, अलिक केही मात्रामा हुने देखिए पनि। अर्को कुरो त के छ भने समितिले दिएका निर्देशनहरू या यो भनौँ न राज्यको संरचना अन्तर्गत चाहिँ व्यवस्थापिका संसदले संसद अन्तर्गतको समितिले दिएका निर्देशनहरू पनि सही रूपमा सही समयमा कार्यान्वयन गर्न सकिएको छैन, गरेका छैनन्। यो चाहिँ के भने अलिकति हेपा प्रवृत्ति पनि छ सरकारी संयन्त्रमा होइन। हामीले चलाउने मन्त्रालय त्यहाँबाट दिएको निर्देशन कहाँ लागू गर्न सकिन्छ भन्ने किसिमको कुरा पनि आउँछ। अर्को कुरो अदालतले पनि समय समयमा दिएका निर्देशनहरू पनि त्यति पालन भएको पाइएन। भनेपछि यो तिनटै अङ्गहरू चाहिँ एकअर्कामा जुन किसिमको निर्देशनहरू छ त्यो तिनटै अङ्गले यो भनौँ न भएका काममा चाहिँ सँगै मिलेर गएर ती कुराहरूमा बुझेर निर्देशन दिँदाखेरि तिनीहरूलाई पालन गर्न सकियो भने बल्ल वन र वन्यजन्तुको क्षेत्रमा र वातावरण संरक्षणको क्षेत्रमा केही चाहिँ विकास हुन्थ्यो होला। यो समितिले बेला बेलामा उठाएका कुराहरूमा, निर्देशन दिएका कुराहरूमा 100मा 100 चाहिँ कार्यान्वयन हुन नसकेका धेरै कारणहरू छन्। त्यसमध्ये एउटा कुरो के हुन्छ भने समितिमा छलफल भएका विषयहरू पनि हामीले कतिपय अवस्थामा चाहिँ त्यसलाई गहिरिएर अध्ययन गर्न सकेका हुँदैनौँ। एउटा गहिरिएर अध्ययन गर्न नसक्दाखेरि हामीले दिनुपर्ने निर्देशनहरू चाहिँ सही हिसाबमा समयमा दिन नसकेका अवस्था पनि हुन्छ। एउटा चाहिँ के हुन्छ भने अब अलिकति सरकारको चाहिँ के हुन्छ भने अब सरकारले आफ्नो आफ्नो अब नयाँ सरकार आउँछ, आफ्नो किसिमले हाँक्न खोज्छ, आफ्नो किसिमले हाँक्दाखेरि पुरानो दिएका निर्देशनहरूलाई पहिलाको पालामा दिएको निर्देशन मलाई त थाहा भएन भनेर एक्सक्युज गर्ने किसिमको प्रवृत्ति एउटा देखिया छ। अर्को कुरो के भने अब हामीले दिएका निर्देशनहरू चाहिँ वातावरणलाई अनुकूल राख्नलाई या वातावरणलाई चाहिँ संरक्षण गर्ने हिसाब किताबको कुरो गर्दाखेरि लगानीको आवश्यकता पर्छ कतिपय अवस्थामा। जस्तो भनौँ न अब उद्योग धन्दाबाट चाहिँ एउटा पोल्युसनयुक्त पानीहरू जुन बाहिर फाल्छन् त्यसलाई कन्ट्रोल गर्न त उनीहरूले प्लान्ट लगाउनुपर्छ, प्लान्ट लगाउनु त पैसा चाहिन्छ। या सरकारले चाहिँ आफैले लगाउने होइन, सरकारलाई पनि पैसा चाहिन्छ, मेकानिजम पैसा चाहिन्छ। अनि समस्या के आउँछ भने होइन अहिले हामीले गरेकै छौँ, यति गरेका छौँ, अरू पछि गर्छौँ भनेर उनीहरूले पन्छिने किसिमको कुराहरू आउँछ।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।